हाम्रो श्रम संस्कृति पार्टीसँग केही चरणमा वार्ता भयो, तर अब सबै कुरोमा छलफल भइसकेको छैन। जस्तो विचारधाराकै बारे छलफल भइसकेको छैन, पार्टीको नामबारे छलफल भइसकेको छैन, चुनाव चिन्हबारे छलफल भइसकेको छैन, नेतृत्व व्यवस्थापन मिलौँ भन्ने कुरो दुवै पक्षले हामी मिलौँ भन्ने कुरा भएको छ। नागरिकहरूको माग पनि त्यही छ, त्यो सकारात्मक कुरो हो। तर मिल्दाखेरि कसरी मिल्ने त, नाम के राख्ने होइन, चिन्ह कुन चाहिँ रोज्ने, नेतृत्व व्यवस्थापन कसरी गर्ने, विचारधारा के बोक्ने, त्यो सबै छलफल त हुनु पऱ्यो नि त होइन। त्यो भ्रष्ट शासनको अन्त्य हुनु नै पहिलो राम्रो पक्ष हो। चाहे जुनसुकै नयाँ दल आओस्, चाहे त्यो रासपा आओस्, चाहे हामी पुगेको हौँ वा चाहे हर्कजीको पार्टी पुगेको होस्, एउटा पोजिटिभ पक्ष छ।
हामीसँग विशेष वक्ता हुनुहुन्छ उज्यालो नेपाल पार्टीको अभियन्ता, त्यो पार्टीको वरिष्ठ नेता डाक्टर महेन्द्र लावतीजी हुनुहुन्छ। सर्वप्रथम त सर यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
उज्यालो नेपाल पार्टीको अभियान लिएर अहिले सङ्खुवासभा आइपुग्नु भएको छ। अलिकति यो अभियानको विषयमा चर्चा गरिदिनुहोस् न।
यो हामीले चाहिँ प्रदेश 1मा सबै 14वटा जिल्लामा, कतिपय जिल्लामा चाहिँ राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपालको पहिला समायोजन भएको थियो, केन्द्रमा भयो, प्रदेशमा भयो र कतिपय जिल्लामा भइरहेको छ, हुनु बाँकी छ। र समायोजन हुने जिल्लाहरूमा समायोजन गर्ने, जस्तो खोटाङमा भयो, अन्य ठाउँमा अन्तर्क्रिया गर्ने र समायोजनको तयारीहरू पनि गर्ने र अनि कार्यकर्ता अन्य समाजका विभिन्न अङ्गका व्यक्तिहरूबाट चाहिँ फिडब्याकहरू पनि लिने, एउटा संवाद भन्ने जनसंवाद, जनताको नागरिकहरूको चाहना के छ होइन, पार्टीको कार्यकर्ताहरूको पार्टीले के गर्नुपर्छ भन्ने उहाँहरूको भनाइ मागहरू, त्यो कुरोहरू चाहिँ अन्तर्संवाद गरेर चाहिँ अनि जनभावना बुझ्ने हिसाबले हामी यसरी निस्केका हौँ। प्रदेश 1को 14वटै जिल्लामा हामी पुग्नेछौँ।
सम्भवतः अहिले तपाईँहरू खोटाङ, भोजपुर, ओखलढुङ्गा गरी सङ्खुवासभा आइपुग्नु भएको छ। सङ्खुवासभा आइपुग्दै गर्दाखेरि तपाईँहरू जुन जुन जिल्ला भ्रमण गर्नुभयो त्यो जिल्लाको तपाईँहरूको पार्टीको वस्तुगत स्थिति कस्तो छ?
त्यहाँ अब राम्रो आकर्षणहरू छ, जस्तो त्यही हामी ओखलढुङ्गामा पुग्यौँ। ओखलढुङ्गामा पुगेपछि त्यहाँ जोरदार माग चाहिँ हाम्रो अध्यक्ष कुलमान घिसिङजी आउनुपर्छ भन्ने छ। त्यसले गर्दा उहाँ भोलि त्यहाँतिर जाँदै हुनुहुन्छ होइन। त्यसले गर्दा विभिन्न ठाउँहरूमा अब आफ्नै ऊहरू जो आकर्षणहरू राम्रै आकर्षण हो। अब हाम्रो लक्ष्य चाहिँ त्यो आकर्षणलाई कसरी पार्टीमा, पार्टी सदस्यको रूपमा, मतको रूपमा त्यसलाई चाहिँ रूपान्तरण गर्नुपर्ने छ।
राजनीतिलाई हेर्ने हो भने एउटा टर्निङ पोइन्टमा आएको छ। हिजो 30औँ वर्ष, 35 40औँ वर्ष राजकाज गरेर बसेका दलहरू सत्ताच्युत भएका छन्, नयाँ शक्तिको उदय भएको छ। यो उदय भइरहँदाखेरि अहिलेको सरकारको गतिविधिलाई जो सत्तारूढ दलको पार्टीको महाधिवेशन पनि चलिरहेको छ चितवनमा, होइन, यसलाई कसरी हेरिराख्नु भएको छ?
नयाँ दलको उदय भयो भनौँ न, अहिले सत्तामा रासपा पुगेको छ। त्यो पुराना दलहरू जसले चाहिँ यो देशमा विकास गर्न सकेनन्, विकास मात्र गरेनन्, व्यापक भ्रष्टाचार गरे, त्यो भ्रष्ट शासनको अन्त्य हुनु नै पहिलो राम्रो पक्ष हो। चाहे जुनसुकै नयाँ दल आओस्, चाहे त्यो रासपा आओस्, चाहे हामी पुगेको हौँ वा चाहे हर्कजीको पार्टी पुगेको होस्, एउटा पोजिटिभ पक्ष छ। त्यसपछि दोस्रो चरणमा चाहिँ अब अहिलेको सरकारले काम गरिरहेको केही सकारात्मक कामहरू जस्तो पनि देखिन्छ, भ्रष्टाचारका विरुद्ध केही कदमहरू चालेको पनि देखिन्छ। तर अन्य अरू कतिपय सवालमा चाहिँ जस्तो यसको बजेटहरू हेरौँ, बजेटहरू चाहिँ र अन्य गतिविधिहरू चाहिँ यो हाम्रो सर्वसाधारण जनतामुखी नभएर सहर बजारमा बस्ने मिडल क्लास र अन्य उच्च क्लासका व्यक्तिहरू नागरिकप्रति मात्र लक्षित हो कि जस्तो छ। त्यसले गर्दा केही सकारात्मक काम पनि गरेको छ, केही अब नकारात्मक कामहरू वा गर्नुपर्ने कामहरू नगरिरहेको हो कि जस्तो उदाहरणको लागि ठुला किसानहरूको लागि यसले केही सहुलियतहरू व्यवस्था गरेको छ, तर यहाँ त सहयोग र राज्य पक्षबाट त साना किसानहरूलाई सहुलियत सहयोग चाहिने, सस्तो बिउ होइन, सस्तो मल र उनीहरूको उत्पादनको बजारको व्यवस्था चाहिने हो होइन। त्यो कुरोमा चाहिँ यो सरकारले ध्यान दिइरहेको छैन जस्तो लाग्छ।
त्यो एकताको केन्द्रबिन्दुमा पुग्यो भन्ने खालको केही चर्चाहरू पनि हामीले सञ्चार माध्यममा सुन्यौँ। खास एकता हुनको लागि कहाँ गएर तपाईँहरूको के कुरामा विचार मिलेन, कसरी के कुरामा डिबेट भयो तपाईँ?
अब जब हामी एकताको कुरा गर्छौँ नि, एकताको कुरा गर्दा सम्पूर्ण कुरोहरू छलफलमा आउनुपर्छ। विचारधारादेखि लिएर नेतृत्व व्यवस्थापनदेखि लिएर होइन आदि इत्यादि सबै छलफलमा आउनुपर्छ। अहिले हाम्रो श्रम संस्कृति पार्टीसँग केही चरणमा वार्ता भयो, तर अब सबै कुरोमा छलफल भइसकेको छैन। जस्तो विचारधाराकै बारे छलफल भइसकेको छैन, पार्टीको नामबारे छलफल भइसकेको छैन, चुनाव चिन्हबारे छलफल भइसकेको छैन, नेतृत्व व्यवस्थापन मिलौँ भन्ने कुरो दुवै पक्षले हामी मिलौँ भन्ने कुरा भएको छ, नागरिकहरूको माग पनि त्यही छ, त्यो सकारात्मक कुरो हो। तर मिल्दाखेरि कसरी मिल्ने त, नाम के राख्ने होइन, चिन्ह कुन चाहिँ रोज्ने, नेतृत्व व्यवस्थापन कसरी गर्ने, विचारधारा के बोक्ने, त्यो सबै छलफल त हुनु पऱ्यो नि त होइन। जस्तो अब उदाहरणको लागि अब हामीले एउटा के प्रस्ताव गर्न सकिन्छ भने औपचारिक रूपले प्रस्ताव गरेका छैनौँ, नेतृत्व कसरी व्यवस्थापन गर्ने, अब संस्कृतिको अध्यक्ष हुनुहुन्छ, उज्यालो नेपालको पनि अध्यक्ष हुनुहुन्छ होइन, कसरी मिलाउने हो?
हो, दुईटा अध्यक्षहरू छन्।
दुईवटा अध्यक्ष छन्। जस्तो त्यो रासपाको मोडलमा जाने हो कि रासपामा रविजीले के अरे पार्टी चलाउनु भयो, बालेनजीले सरकार वा संसदको उहाँ अध्यक्ष के अरे ऊ हुनुहुन्छ होइन, संसदीय दलको नेता हुनुहुन्छ। त्यसले गर्दा अब हर्कजी अहिले संसदमा हुनुहुन्छ, उहाँलाई संसदीय दलको नेता बनाएर कुलमानजीलाई पार्टीको अध्यक्ष बनाउने हो कि, त्यस्ता विभिन्न कुरोहरू छन्। जस्तो अब पार्टीको सिद्धान्त होइन आदि इत्यादि कुरोहरू चाहिँ ती कुरोहरूमा चाहिँ व्यापक छलफल भइसकेका छैन। खालि मिलौँ भनेर दुवै पक्षबाट इन्ट्रेस्ट जगायो, अनि त्यसपछि दुवै पक्षहरू बिच चाहिँ दुई चारपल्ट सुरु चिनजान पनि हुनु पऱ्यो नि वार्ताकारहरूको, त्यो भयो। तर सिरियसली चाहिँ सिरियस कुरोहरूमा वार्ता हुनु बाँकी नै छ।
चर्चा धेरैपल्ट आइसक्यो होइन, तपाईँले भन्नुभयो सिरियस भइएन नेतृत्वहरू भन्नुभयो, खास त्यसको पछाडि के छ, के कुरामा गएर तपाईँहरू फेल हुनुभयो, के कुरामा गएर तपाईँहरूको टुङ्गो लागेन भन्ने हो कि?
अब त्यो होइन, फेल भइसकेको छैन, तर कुनै पनि वार्ता चाहिँ एकपल्ट बस्दामा, दुईपल्ट बस्दामा, तिनपल्ट बस्दा टुङ्गिँदैन क्या, लामो समयसम्म त्यो छलफल जानुपर्छ। किन प्रत्येक नाम के राख्ने त्यो त टुङ्गो गर्नु पऱ्यो नि त। अब उताबाट एउटा प्रस्ताव आउला, यताबाट प्रस्ताव आउला होइन, नाममा एउटाले छोड्यो भने चिन्हमा अर्कोले लिने हो कि, त्यो त एकता भनेको त आपसमा एउटा बार्गेनिङ हो नि, हामी सबै कुरा मिल्यो तर अब कसरी चाहिँ मिलाउने भनेर होइन। अब सबै उहाँहरूले उज्यालो नेपालको चिन्ह, उज्यालो नेपालको पार्टी, उज्यालो नेपालको अध्यक्ष त मान्नुहुन्न होला होइन। त्यस्तै उहाँहरूको पनि सबै अब संस्कृतिको नाम, उहाँहरूको चिन्ह, उहाँको अध्यक्ष त यता मान्दैनन् होला। त्यो त जसरी राजसभामा आदान प्रदान भयो नि त, प्रधानमन्त्री रविले छाड्नुभयो नि त होइन, बालेनलाई छोडिदिनु भयो नि त, त्यस्तै त्यस किसिमको आदान प्रदान हुनुपर्छ। एउटाले के छोड्ने, अर्कोले के छोड्ने, सबैको अब एउटैको सबै कुरा हुँदैन होइन, एकता भनेको त्यही त हो नि होइन। त्यसले गर्दा ती कुरोहरूमा चाहिँ अब छलफल अब होला, अहिलेसम्म भएको छैन, भएको छैन भन्दा म अन्त्य भएको होइन, अब बढ्ला नि त कुरो होइन। अब नामको बारे कुरा गरौँ, चिन्हको बारे कुरा गरौँ, नेतृत्व व्यवस्थाको बारे कुरा गरौँ, विचारधाराको बारे कुरा गरौँ भनेर कुरा त गर्नु पऱ्यो नि त। किनभने हामी एकता गएपछि त लङ टर्मको लागि गर्नु पऱ्यो नि त। आज एकता गर्ने, भोलि छोडेर जाने वा भोलि फुट्ने त गर्नु भएन। त्यसले गर्दा त्यो लेभलमा सिरियस कुरा हुनु बाँकी छ भनेको मात्र हो, वार्ता टुङ्ग्यो भनेको चाहिँ होइन।
जनताले अपेक्षा गरेका छन् कि श्रम संस्कृती पार्टी र उज्यालो नेपाल पार्टी एकता गरिनु पर्यो भन्ने जनताको एउटा संशय छ, एउटा आशा छ होइन, त्यो आशा गरिरहेका छन्। हामी सम्भवतः यो स्थानीय चुनावभन्दा अगाडि दुईटा पार्टी दुईटा नेतृत्व एकता भएको देख्न सक्छौँ, पाउन सक्छौँ होला।
अब त्यो चाहिँ मैले भन्ने मात्र कुरो होइन होइन, किन एकता सहकार्य गठबन्धन भनेको चाहिँ दुवै पक्ष रेडी हुनुपर्छ। एउटा पक्षले अब ताली त एउटा हातले चल्दैन नि त, चल्दैन। त्यसले गर्दा दुवै पक्ष रेडी हुनुपर्छ। अब यता उज्यालो नेपालबाट हामीले चाहिँ हामी वार्ताको लागि ओपन छौँ होइन, जस्तो हाम्रो नेपाल पार्टीसँग हामीले एकता गरिसक्यौँ, अरूसँग पनि वार्ता चलिरहेको छ, संसदसँग पनि वार्ता चलिरहेको छ, हामी चाहिँ ओपन छौँ भनेर भनेका छौँ, ओपन छौँ। अब त्यो कुरो चाहिँ अब श्रम संस्कृति पार्टीबाट पनि अब कसरी चाहिँ विभिन्न कुरोहरूमा उहाँ कति ओपन हुनुहुन्छ होइन, वार्तामा त ओपन छ भन्ने प्रश्न उहाँले राखिसक्नुभयो। अब अन्य कुरोहरू मिलाउनुमा दुवै पक्ष ओपन हुनु पऱ्यो, ओपन भएको खण्डमा सम्भव छ।
कतिपय नेतृत्वहरूले हर्कवादमाथि प्रश्न उठाएको छ भन्ने चर्चा सुनिन्छ। हर्कवादलाई तपाईँले व्यक्तिगत रूपमा, तपाईँको पार्टीको तर्फबाट पनि व्यक्तिगत रूपमा कसरी हेर्नु भएको छ?
अब हामीले म तपाईँलाई व्यक्तिगत रूपले भनिदिन्छु है, यो वाद भनेको चाहिँ नि आफूले प्रमोट गर्ने कुरो होइन, संसारको चलन होइन।
समस्या हो हर्कवाद?
जस्तो मार्क्सिजम, मार्क्सवाद हो नि, त्यो मार्क्सले म मार्क्सवाद भनेको होइन नि त, उहाँले लेखेर ठुला ठुला गतिला किताबहरू लेख्नुभयो। त्यो किताबहरू लेखिसकेपछि त्यसले समाजमा एउटा प्रभाव पर्यो। अनि त्यसपछि पछि उहाँको विचारहरूलाई चाहिँ समष्टि गरेर मार्क्सवाद भन्न थालियो। उहाँले मार्क्सले भनेको होइन, मार्क्सको पछि चाहिँ अरूले भन्न थाल्यो, किन त्यो एउटा गतिलो विचारहरू थियो होइन। त्यस्तै समाजवाद होइन, त्यस्तै अब के अरे अन्य विभिन्न वादहरू छन् होइन। अब उदारवाद होइन, उदारवाद त एउटा मान्छेले आफ्नो उसले भनेको होइन नि त होइन। त्यहाँ पनि एउटा खुला प्रजार के अरे बजारतन्त्र हुनुपर्छ, प्रतिस्पर्धा हुनुपर्छ, मोनोपोली हुनु हुँदैन होइन भन्ने कुरोहरू, त्यसले देश विकास गर्छ, त्यसले उद्यमहरू स्थापित हुन्छ भन्ने विचारहरू भएपछि पछि त्यो उदारवाद भन्न थालेको। एउटा कुनै वादले, जस्तो उदारवादलाई कन्ट्रिब्युट गर्ने धेरै विद्वानहरू हुनुहुन्छ होइन, जस्तो अब मैले नाम बिर्सेँ त्यो के अरे हाम्रो धेरै हुनुहुन्छ, उहाँहरूले ल मेरो ठुलो कन्ट्रिब्युसन हो, मेरो नाम पछाडि हुनुपर्छ भन्नुभएको छैन। त्यसले गर्दा यहाँ चाहिँ अब जानेर बुझेर नजानेर हो, अब हर्कवाद भन्ने कुरोहरू आएको छ होइन। अब संसारको तरिका अनुसार चाहिँ कुनै पनि वाद त्यसरी आउँदैन
किताबै लेखन गरिसके।
होइन। एउटा नयाँ कन्ट्रिब्युसन गर्नु पऱ्यो क्या, नयाँ कुरो दिनु पऱ्यो। त्यो पुरानो कुरोलाई प्याकेज गरेर एउटा नाम दिएर हुँदैन। नत्र त म पनि त मैले पनि त किताबहरू लेखेको छु, मैले महेन्द्रवाद भन्न सक्ने होला होइन, लाउतीवाद भन्न सक्ने होला होइन। त्यो कुरोमा चाहिँ अलिकति अब के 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 ढक्न पुगिरहेको छ।
तपाईँको व्यक्तिगत दृष्टिकोण होइन,
अनि त्यो व्यक्तिगत दृष्टिकोण होइन, यो त संसारको रित अनुसार संसारमा हुने चलन चाहिँ त्यस्तो छ भनेर मैले त्यो भनेको मात्रै हो।
सम्माननीय प्रधानमन्त्रीज्यूले दिएको अभिव्यक्ति जेठको 17 गते उहाँले एउटा अभिव्यक्ति दिनुभयो कि नेपालले भारतको भूमि मिचेको छ। तपाईँको धारणा के हुनसक्छ? के नेपालले भारतको भूमि मिचेको होला?
अब यो चाहिँ कस्तो भने अब प्रधानमन्त्रीको नाताले उहाँले त्यो अभिव्यक्ति दिनु हुँदैन थियो, प्रधानमन्त्रीको नाताले होइन। हिजोको उसमा उहाँले त्यसलाई केही सच्याउनु पनि भएको छ होइन, हिजोको राजसभाको अधिवेशनमा प्रधानमन्त्रीको रूपमा नभन्नु पर्थ्यो, त्यो पछि अब माफी माग्नुभयो कि के हो त्यो गल्ती होइन। किन टुङ्गो लगाउँछ, किन भारतले पनि त मानेको छैन नि त, वा उसले क्लेम गरेको छ नि त यो त मेरो हो भनेर। त्यसले गर्दाखेरि उहाँले त्यो भन्नु खोज्नु भएको होला। तर अब जसरी उहाँको मुखबाट आयो त्यो चाहिँ प्रधानमन्त्रीको हैसियतले त्यसरी नआइदिएको भए हुन्थ्यो।
त्यही त, त्यो विषयमा परराष्ट्र मन्त्रीज्यूले संसदमा त्रुटि भयो भन्ने त सच्याउनु भयो, तर स्वयं प्रधानमन्त्रीज्यूबाट त त्रुटि भयो भन्ने महसुस त गर्नु भएको छैन। र 181 सांसदहरूले होइन पार्लियामेन्टमा जसरी गरगराहात तालीले स्वागत गर्नुभयो, प्रधानमन्त्रीकै बचाउमा लाग्नुभयो, त्यस्तो देखिन्छ संसदको दृश्य। यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
अब त्यसमा होइन, जस्तो परराष्ट्र मन्त्रीले तपाईँले माफी माग्नुभयो, त्रुटि भयो भन्नुभयो नि होइन, त्यो भनेको चाहिँ सरकारकै ऊ हो होइन, सरकारकै लाइन हो, सरकारले त्रुटि रियलाइज गर्यो। तर त्यो परराष्ट्र मन्त्रीको सरकार प्रधानमन्त्रीले नै त्रुटि भयो भन्नेको भए अझ राम्रो हुन्थ्यो क्या। त्यो परराष्ट्र मन्त्रीले भन्यो भने क्याबिनेटमा छलफल भयो होला, उहाँहरूको बिचमा छलफल भयो, उहाँले भनेपछि त त्यो सरकारले मानेको ठहर छ होइन। नत्र त प्रधानमन्त्रीको स्वीकृति बेगर भनेको भए त परराष्ट्र मन्त्री उहिले राजीनामा गर्न बाध्य बनाइन्थ्यो होला होइन। त्यसले गर्दा त्यो सरकारले त्यो त्रुटि रियलाइज गरेको देखिन्छ, तर त्यो प्रधानमन्त्रीले नै भनेको भए उपयुक्त हुन्थ्यो। अनि अर्को पछिल्लो प्रश्नमा चाहिँ संसदीय प्रणालीमा के हुन्छ भने अब सत्ताधार पक्षले प्रायः आफ्नो सरकारको डिफेन्ड गर्छन्, विपक्षले त्यसको क्रिटिसाइज गर्छन्। यो संसदीय प्रणाली नै हो, त्यसले त्यसरी चाहिँ जवाबदेहिता राख्ने भन्ने चलन छ। त्यसले गर्दाखेरि अब कसरी चाहिँ डिफेन्ड गरे होइन, जस्तो उहाँहरूले पनि के त्रुटि भयो, जसरी परराष्ट्र मन्त्रीले भने संसदले भनिदिएको भए पनि राम्रो हुन्थ्यो होला। तर साधारणतया संसदीय प्रणालीमा चाहिँ के हुन्छ भने अब सत्ताको बचाउ चाहिँ अब सत्तासीन दलका सांसदहरूले गर्छन्, अर्को पक्षबाट त्यसको चाहिँ विरोधहरू हुन्छ।
त्यो संसदीय तिथि नै भयो होइन।
त्यो संसदीय प्रणाली नै त्यो जवाबदेहिता कसरी गर्ने त भन्नाले अब विपक्षले सरकारको कमी कमजोरीहरू देखाउने, अनि त्यसमा अब स्वाभाविक रूपले सत्ता पक्षले आफ्नो अब उनीहरूको इन्ट्रेस्ट चाहिँ आफ्नो डिफेन्ड गर्ने हुन्छ होइन। तर जे पाए त्यसमा फेरि डिफेन्ड गऱ्यो भने उनीहरूलाई पत्याउनु पनि पत्याउँदैन होला। त्यसले गर्दा त्यसमा केमा चाहिँ कुन हदसम्म चाहिँ डिफेन्ड गर्ने त्यसमा चनाखो पनि हुनुपर्छ।
हस्, thank you so much समय र संवादको लागि।
हस् हस्, धेरै धेरै धन्यवाद।
तपाईँहरूको अभियान सफल होस्।
हस्, धन्यवाद।